विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा आएका विदेशी पर्यटकहरूबाट अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापले जनही 3000 रुपियाँ शुल्क लिन्छ। ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टानले विदेशी पर्यटकहरूबाट जनही 2000का दरले शुल्क लिने गरेको छ। पर्यटकहरूबाट नियमित शुल्क असुल गर्दै आएका संस्थाहरूले पर्यटन विकासमा भने खासै ध्यान दिएको पाइँदैन।
पर्यटन दिवस मनाइरहँदाखेरि पर्यटकलाई जति दिनपर्ने सुविधाहरू हुन्छ त्यो सुविधाहरू अझ अपुग भएको छ। राज्य स्तरबाट पनि गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। निजी क्षेत्रहरूले पनि धेरै कुराहरू गर्नुपर्छ। राज्य र निजी क्षेत्रबिच सहकार्य भएर यो पर्यटकलाई कसरी व्यवस्थापन गर्ने, भ्रमण वर्ष 2020 भनेर घोषणा गर्ने, त्यसको पूर्वाधारहरू सबै तयार भइ नसकेको अवस्था छ।
गण्डकी प्रदेश सरकारले सन् 2019लाई आन्तरिक पर्यटन आधार वर्षको रूपमा घोषणा गर्यो। पर्यटकीय सम्पदाहरूले भरिभराउ गण्डकी प्रदेशमा वार्षिक लाखौं पर्यटक आउने गरे पनि पर्यटकका लागि आवश्यक पूर्वाधार र संरचना निर्माणमा भने सरकारको ध्यान नपुगेको सरोकारवालाहरू बताउँछन्। पर्यटकीय गन्तव्यहरूको उचित प्रचार प्रसार, पूर्वाधार तथा संरचनाको विकासलाई प्राथमिकता नदिएसम्म पर्यटन वर्ष उपलब्धिमूलक नहुने सरोकारवालाहरूको ठहर छ।
पर्यटन विकास भनेर वर्ष मात्रै भनेर भएन, त्यो सम्बन्धी प्रचार प्रसार सबै जनताहरूलाई त्यो सम्बन्धी जानकारी दिनु पर्यो र सरकारले पर्यटन वर्ष घोषणा गर्दाखेरि के उद्देश्यले गर्न खोजिएको हो र त्यो के गर्न खोजिएको छ र त्यसमा जनताको के दायित्व हो भन्ने कुरा सबभन्दा पहिले प्रचार प्रसार गर्नुपर्छ। मतलब त्यस सम्बन्धी उसले अवेरनेस गर्नुपर्छ, हामी किन पर्यटन वर्ष मनाइरहेछौँ भन्ने कुरा सबै जनताहरूमा स्पष्ट हुनु पर्यो।
कतिपय ग्रामीण पर्यटकीय गन्तव्यहरूमा त पर्यटन दिवसको बारेमा ज्ञान समेत छैन। पर्यटनका बारेमा जनजनलाई बुझाएर अगाडि बढ्नु अहिलेको प्रमुख आवश्यकता हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।